नगरिकन हामी यहाँ एमसीसी यो परियोजना राष्ट्रघाती छ, यो खारेजी हुनुपर्छ भनेर चाहिँ हामी माग राख्दै यहाँ विरोध सभामा उपस्थित भएका छौँ। यो हाम्रो बाध्यता हो। यसरी यस्तो क्रिटिकल अवस्थामा पनि हामीले यहाँ चाहिँ नि सडकमा आएर विरोध गर्नुपर्ने, विरोधका आवाजहरू उठाउनु पर्ने यो हाम्रो बाध्यता हो। हाम्रो खुसीले यहाँ आएका होइनौँ। यो बाध्यता हामीले सिर्जना गरेको होइन। यो बाध्यता यहाँका राष्ट्रघाती, यहाँका देशद्रोही, अहिलेको दलाल, पुँजीपति, सामन्तवादी, ब्राह्मणवादी राज्य सत्ताले गराएको हो। त्यसैले यो राज्य सत्ताले जुन किसिमको परिस्थितिको सिर्जना गरेका छ त्यसको विरुद्धमा हामी आम नेपाली देशभक्त जनसमुदायहरू यहाँ मात्र होइन, हामी देशैभरि अहिले चाहिँ नै विरोध सभामा उत्रेका छौँ। र हाम्रो सङ्गठन, हाम्रो पार्टी मात्र होइन, नेपालको युवा शक्तिहरू पनि स्वतःस्फूर्त रूपमा अहिले देशभरि नै यो एमसीसी को विरुद्धमा कोरोना भाइरस महामारीको संक्रमणको कारण देखाएर त्यसको बहानामा देशमा भएको भ्रष्टाचार, घुसखोरी, नाफाखोरी, यहाँको अव्यवस्था सबैको विरुद्धमा एकजुट भएर उठिराखेका छन्। यो देशको राज्य सत्ताले यो चाहिँ देखेकै छ, सुनेकै छ, तैपनि यो सबैलाई पचाएर, लाज पचाएर, लाचार सरकार, नालायक सरकार, यी सबै कुरो पचाएर निर्लज्ज भएर हेर्दैछ र भन्दैछ अझ सबै कुरो हामीले चुस्त दुस्त रूपमा पारदर्शिताका साथ, इमान्दारी साथ देश र जनताको लागि काम गर्दैछौँ भनेर नेपाली जनतालाई भ्रम चाहिँ नि सिर्जना गर्दैछ। यो झुट हो, उनीहरूको झुट हो। अहिले देश चारैतिरबाट संक्रमित छ, रोगले संक्रमित छ। कोरोना भाइरस जस्तो अति प्राणघातक यो महामारीको सङ्कटबाट, संक्रमणबाट देश ग्रसित छ र अहिले नेपालमा 16 जना व्यक्तिहरूले ज्यान गुमाइसकेका छन्। त्यसै गरी हजारौंको संख्यामा संक्रमित छन्। कोरोना भाइरसबाट संक्रमण भयो भनेर क्वारेन्टाइनमा राखिएको बहाना गरिएको छ, तर क्वारेन्टाइनको अवस्था कस्तो छ, त्यहाँको सेवा सुविधा के छ भन्ने कुरो बिहान बिहानका एफएम रेडियोहरूले विभिन्न चाहिँ नेपालको विभिन्न ठाउँबाट प्रसारण गर्ने ताजा ताजा खबरमा सुन्न सकिन्छ। कति कहाली लाग्दो, कति दर्दनाक, कति दुखदायी अवस्थामा क्वारेन्टाइनमा बसिराखेका छन्। कोरोना भाइरस रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि क्वारेन्टाइनमा राखिएको चाहिँ बहाना गरिन्छ, तर क्वारेन्टाइन यो आफै संक्रमणको एउटा सोर्स बनेको छ र कतिपयले